नमस्कार, welcome back to this channel. आज हामी एउटा च्यालेन्ज गर्न गइरहेका छौँ। यो च्यालेन्जमा हामीले कोरियन नुडल्स ल्याएका छौँ। अब कोरियन नुडल्स एकदम राम्रो स्वादिष्ट हुन्छ। हामीले चारवटा कोरियन नुडल्स खाँदैछौँ। यो दुईजनाले बराबर गरेका छौँ। अब यो कोरियन नुडल्स च्यालेन्ज हो, यसमा कसले फास्ट खान्छ भन्ने कुरो हो। बाइ the way कसैले खान सकेन भनेदेखि छोड्न पनि पाइन्छ, पानी बिचमा खान पाइन्छ, पिरो हुने भएकोले। पिरो भयो धेरै भने छोड्न पनि पायो, पेट दुख्ने गरी बिरामी हुने गरी खान हुँदैन होइन। मलाई जस्तो साह्रै बिरामी हुन्छु कि यत्रो पिरो खाएर भन्ने लागेपछि च्यालेन्ज हो, जित्नै पर्छ भन्ने छैन। हार्दा पनि भयो, हार्न पाएँ होइन, आफ्नो स्वास्थ्यलाई ख्याल गरेर। अनि बिचमा पानी पनि खान पाएँ। अनि हार्नेले एउटा चाहिँ पनिसमेन्ट हाम्रो के छ भने के गर्ने हामीले?
चुट्किला भन्नुपर्छ।
हो, एउटा चुट्किला भन्ने भनेर हामीले जसले हार्छ उसले एउटा चुट्किला सुनाएर रमाइलो गर्ने। यो पनि हाम्रो रमाइलो नै हो। अब यो लकडाउनको बेला भित्रै बसेर के गर्ने, खाने काम हुन्छ। अब यो खाएको एउटा सानो भिडियो बनाइदिएर भोलिको मेमोरीको लागि, मेमोरी पनि हुन्छ, रमाइलो पनि हुन्छ सबै यसो भनेर हामीले यो चाहिँ गरिरहेका छौँ। तपाईँहरू पनि यसरी रमाइलो गर्न सक्नुहुन्छ। यो लकडाउनमा चाहिँ बाहिर बिना काममा बाहिर नगएर सुरक्षित बस्न सक्नुहुन्छ, कोरोनाबाट बच्न सक्नुहुन्छ भनेर हामीले यो भिडियो बनाइरहेका छौँ। अब भिडियोतिर लागौँ होइन त।
हुन्छ।
ल, अब यो भिडियो च्यालेन्जतिर लाग्नुभन्दा पहिला तपाईँहरू चुट्किला सुन्न कतिको मन पराउनुहुन्छ? चुट्किला सुन्न मन पराउनुहुन्छ भने भिडियो अन्तसम्म हेर्नुहोला, च्यालेन्ज अन्तसम्म हेर्नु, रमाइलो चुट्किला आउनेछ। अब चुट्किला र यो च्यालेन्ज सुरु गर्नुभन्दा पहिला यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्नुपर्छ?
हाम्रो च्यानललाई धेरैभन्दा धेरै माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छौँ।
सब्सक्राइब गरिसकेपछि बेल आइकन पनि थिच्नु होला, किनभने हाम्रो चाहिँ नयाँ भिडियोहरू अपलोड हुँदा तपाईँलाई नोटिफिकेसन आउँछ र त्यो चाहिँ विभिन्न नलेजहरू पनि पाउन सक्नुहुन्छ। यो त रमाइलो हो, यो बाहेकका हामीले नलेजेबल भिडियोहरू पनि अपलोड गरिरहेका हुन्छौँ होइन। हामीलाई पाएका कमेन्टको आधारमा हामीले चाहिँ भिडियो अपलोड गरिरहेका हुन्छौँ। त्यसो भएकोले विभिन्न नलेज पाउनुको लागि होइन र विभिन्न चाहिँ इन्टरटेनमेन्टको लागि तपाईँहरूले यो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न चाहिँ नबिर्सिनु होला नि।
अब हाम्रो च्यालेन्ज सुरु हुन्छ।
थालौँ ल, अब
पनिसमेन्टको रूपमा त्यही हो, एउटा चुट्किला भन्नुपर्ने छ। चाउचाउ चाहिँ चारवटा, दुईवटा दुईवटा चाउचाउ चारवटा छ। अब खै हेरौँ कतिको खान सकिन्छ।
देखाउँ त एकछिन राम्ररी देखाउँ होइन।
एकदम पिरो छ कोरियन चाउचाउ।
ल, यति छ हामीसँग। अब सुरु गरौँ, ढिला नगरिकन। रेडी, 1,
2 3 go स्टार्ट।
ल।
एकदम पिरो छ,
पिरो छ निकै,
पिरो छ एकदम निकै।
अब पानी खानु है, पिरो छ।
करेन्ट भन्दा नि पिरो हुँदो रहेछ है।
एकदम।
हुन्छ, हातमा मैले पुगिसकेँ। चुट्किला भन्नलाई अब तयार भइबस्छ।
पिरो छ, म खाँदिनँ होला। तर मिठो चाहिँ एकदम मिठो हुँदो रहेछ। पिरो करेन्ट र टोपियाम भन्दा बढी छाती पोल्यो,
बाबु पसिनै छुट्यो।
एकदम पिरो भयो कि छोड्न नि मिल्छ नि। ओ पसिना आइदिनुहोस् ल उहाँको।
अहिले चाहिँ किन छोड्नु, निकै पिरो छ।
कति पिरो भयो। मैले हारेँ, गिभ अप।
हाम्रो बाबु पनि बिग्रा जस्तो छ, हारेको भए मैले पनि छोड्छु भयो। मलाई
धेरै साह्रै पिरो भयो कि
यत्रो खाएपछि अप्ठ्यारो होला जस्तो लाग्यो। ल
छाती
गिभअप गरिसकेपछि हारिसकेपछि म पनि अब यसले पेट दुख्ला होइन, यत्रो खाँदैन।
यति पिरो गाइज, यति पिरो। अस्तिको कोरियनमा त भएको थिएन यस्तो।
ल अब चाहिँ बाबु बिजेर डिस्टर्ब हुनसक्छ, चुट्किला भनौँ। र
आज मेरो तर्फबाट हजुर भनिदिनुहोस् न, पनिसमेन्टमा
बाबु आइसके,
भनिदिनुहोस् न है।
हुँदैन नि, अब हारिसकेपछि हुँदैन भन्नु।
म के भन्नु भने एउटा तिनजना साथीहरू रहेछन्।
पसिनाले भयो,
तिनजना साथीहरू खेल्न गएछन् एउटा चरमा।
पिरो लाग्छ क्या छ,
अब त्यहाँ खेल्न थालेछन्, आफ्नो आफ्नो बुवाको बारेमा भन्न थालेछन्, मेरो बुवा यस्तो, मेरो बुवा उस्तो भनेर प्रशंसा गर्न थालेछन्। अब एकजनाले के भनेछ भने उसको बाउको लामो कपाल रहेछ। उसले के भनेछ भने मेरो बाउको त यार कति लामो कपाल छ, म त त्यसमा झुन्डेर कहिलेकाहीँ त पिङ खेलौँ भन्ने जस्तो हुन्छ भनेर भनेछ। अनि दोस्रोले भनेछ यार मेरो बाउको त कस्तो बाक्लो बाक्लो कपाल छ, मेरो बाउको कपालमा त म कहिलेकाहीँ त लुगा मारी पनि खेल्छु भनेर भनेछ। अब तेस्रोजनालाई के भनौँ, उसको बाउको त कपालमा पुरै कपालै छैन, पुरै काटेर केही पनि चिप्लेटी खेल्ने जस्तो रहेछ कि कपालै छैन। अब म के भनौँ, टाक्लो रहेछ, म के भनौँ भनेर सोचेछ।
टाक्लो रहेछ नाना।
अनि उसले के भनेछ भने होइन होइन, मेरो बाउको टाउकोमा त त्यो चिप्लेटी खेल्न नि पाइन्छ, तेल लगाउनु पर्छ अनि चिप्लेटी खेल्न नि पाइन्छ भनेर भनेछ।
ए यो त मैले सुनेकै रहेछ नि चुट्किला। ल ठिकै छ, यस्तै हो।
जुनसुकै भए पनि
हुन्छ ल, हाम्रो बाबु पनि तिनजना गफाडी थिए। एकजनाले चाहिँ मेरो बाबुको त कपाल यति लामो छ कि जसमा झुन्डिएर पिङ पनि खेल्न मिल्छ भने, अर्को गफाडीले चाहिँ के गफ लाउँ, उसले पनि त्यही कपालकै गफ लगाइदिएछ। मेरो बाबुको कपाल झन् तिम्रो बाबुको भन्दा रमाइलो खेल खेल्न मिल्नेछ मेरो बाउको कपाल यति बाक्लो छ कि जसमा लुकामारी पनि खेल्न मिल्छ। ओहो, अब तेस्रोको बाउको कपाल चाहिँ ताक्लो थियो, के भनौँ के भनौँ साह्रै उसलाई भएपछि तेस्रोले चाहिँ के भनेछ भने, मेरो बाउको कपाल कपालै छैन, जहाँ तेल लगाएर चिप्लेटी पनि खेल्न मिल्छ अरे, यसो भनेको थियो। यो गफ नै थियो, यो चाहिँ मैले सुनेकै थिएँ, यही चुट्किला चाहिँ सुनाइदिएँ। अब आजको भिडियो हामी यहीँ समाप्त गऱ्यौँ है। अब हामी आजको भिडियोबाट बिदा हुन्छौँ। हस्, thank you, नमस्कार, बाई।